दुवै पटक नैतिकताको धरातलमा टेकेर नै मैले प्रधानमन्त्री छोडेको हो। मेरो अन्तरात्माले भन्यो भने एक मिनेट पनि बस्दिनँ म।
प्रतिनिधि सभाको बैठकमा गर्जिए ज्ञानेन्द्र शाही। जीबी राईलाई पक्राउ गरे गृहमन्त्रीलाई संसदबाटै फुलमाला लगाउँछौँ, सांसद ज्ञानेन्द्र शाहीको भनाई। प्रतिनिधि सभामा अख्तियारको वार्षिक प्रतिवेदन पेश। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने विषय सदनलाई जानकारी। संशयका बीच काङ्ग्रेसमा दोस्रो तहका नेताहरू माओवादीसँग सक्रिय। माओवादी सांसदको प्रश्न, काङ्ग्रेस एमाले बीच मध्यरातमा भएको सम्झौतामा के छ? प्रचण्डप्रति कटाक्ष गर्दै काङ्ग्रेस सांसदले गाए गीत, ओह्राली लागेको हरिणको चाल भो छल गर्यो माया। प्रधानमन्त्री प्रचण्डले नेकपा एमालेलाई प्रधानमन्त्रीको प्रस्ताव गर्न ढिला गर्नुभयो। योगेश कुमार भट्टराई कसैले माग्दैमा राजीनामा आउँदैन भन्दै सांसद दाहाल आक्रोशित। एकीकृत समाजवादीले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने। सरकार काम चलाउ हो, एक दुई दिनमै राजीनामा आउँछ। माधव कुमार नेपालको दोकान बन्द भएको नेकपा एमालेका नेता महेश बर्तौलाको भनाई। प्रचण्ड सरकार ढल्छ तर विश्वासको मत दिन्छौँ, एकीकृत समाजवादी ढुक्क। बेचन झा पक्राउ परेपछि काङ्ग्रेस एमाले बेचैन, माधव सापकोटा। नेकपा एमालेलाई माओवादी केन्द्रको जवाफ अनैतिक र भ्रष्टहरूले प्रचण्डलाई नैतिकताको पाठ सिकाइराख्नु पर्दैन। प्रतिनिधि सभामा सांसदहरूले भने प्रधानमन्त्री अल्पमतमा छन्, तत्काल राजीनामा दिनुहोस्। प्रचण्डले एमालेलाई प्रधानमन्त्रीको प्रस्ताव गर्न ढिला गरेको सांसद योगेश भट्टराईको अल्पमतका परेका प्रचण्डले राजीनामा दिनुपर्ने भन्दै सांसदहरू चर्काचर्की गर्न थाले।
टिप्पणी।
राजीनामाबारे संसदमै सत्ता पक्ष र प्रतिपक्षबीच झन्डै हाताहाल हालाहाल। राजीनामा दिएर मार्ग प्रशस्त गर्न प्रधानमन्त्रीलाई एमाले काङ्ग्रेसको आग्रह। 3 दिनदेखि निरन्तर परेको वर्षाका कारण बाढी पहिरोले कहाँ कहाँ कुन कुन राजमार्ग भए अवरुद्ध, यसबारेमा जानकारी। सेती नदीले धार बदलेपछि बझाङमा 18 परिवार विस्थापित। अविरल वर्षाले कर्णाली राजमार्ग पूर्ण रूपमा अवरुद्ध। तनहुँमा पहिरोले पुरिएका 3 जनाको शव भेटियो। पृथ्वी राजमार्ग पूर्ण रूपमा बन्द। कालीगण्डकी र म्यादी नदीमा जलसतह बढेपछि सतर्कता अपनाउन प्रहरीको आग्रह। बाढी पहिरोमा र डुबानमा परेर देशभर हालसम्म 18 जनाको ज्यान गयो। कार्कीनेटमा पहिरोले बेपत्ता भएका 2 जनाको शव भेटियो। सप्तकोशी नदीमा बढ्यो जलसतह, 56 ढोका खोल्यो भारतले। र प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको बढ्यो दूरी, संसदबाट राजीनामा दिने संकेत बलियो। यस्तो छ देशभरको बाढी पहिरो। तनहुँमा पहिरोमा परेर 3 जनाको ज्यान गयो, ढुङ्गा लागेर अर्का 1 जनाको ज्यान गयो। दाङमा छुट्टा छुट्टै दुर्घटनामा 2 जनाको मृत्यु। बेगालमा 4 नेपालीको घाँटी रेटेर हत्या। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेट तपाईँहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। अस्ति शुक्रबार रातिदेखिको अविरल वर्षासँगै आएको बाढी पहिरो र डुबानमा परी हालसम्म देशभर 14 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायतका विपदजन्य घटनामा परेर अन्य 3 जना बेपत्ता भएका छन्। 18 जना घाइते भएको केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिए। उनका अनुसार बाढी पहिरो तथा विपदजन्य घटनामा पुरिएर काठमाडौँमा 1, स्याङ्जामा 3, पर्वतमा 2, उदयपुरमा 1, काभ्रेपलाञ्चोकमा 2, पाल्पामा 1, तनहुँमा 3 तथा दाङमा 1 जना गरी 14 जनाको मृत्यु भएको छ। काठमाडौँ स्थित नागार्जुन नगरपालिका 3 पहिरोमा पुरेर गोर्खा लखन थापा गाउँका 6 का मनोज विकको मृत्यु भएको छ। पहिरोमा परी उदयपुरको रौतामाई गाउँपालिका 5 का राज राई, काभ्रेपलाञ्चोकको रोसी गाउँपालिका 11 बस्ने जलमाया रुजाल मगर र सेतीमाया रुजालको ज्यान गएको छ। त्यसैगरी पहिरोमा पुरिएर तनहुँको शुक्ला गण्डकी नगरपालिका 7 बस्ने हिरा नेपाली, अनिसा बास्तोला, श्याम भण्डारी, स्याङ्जा बिरुवा गाउँपालिका 6 स्याङ्री बस्ने गोइसरी शर्मा मरासिनी, माधव शर्मा, हरिमाया शर्माको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यसैगरी पर्वतको फलेवास नगरपालिका 1 कार्की नेटा बस्ने झलक प्रसाद शर्मा, तुलसी प्रसाद शर्मा, पाल्पाको माथागढी गाउँपालिका 6 की रिमा सराहाम राणा मगर तथा दाङको लमै नगरपालिका।
8 बग्रपुर बस्ने मनियाम चौधरी समेतको पहिरोले पुरेर मृत्यु भएको प्रहरी प्रधान कार्यालय नक्सालले जनाएको हो। बाढी र पहिरोमा परी बेपत्ता हुनेमा दोलखा गौरीशङ्कर गाउँपालिका 9 का जाङ्गु शेर्पा, दाङको राजपुर गाउँपालिका 2 का राजकुमार यादव तथा स्याङ्जा भिरकोट नगरपालिका 5 ज्यामिरेकी खेमकुमारी मल्ल रहेका छन्। हालसम्म तनुमा 5 जना, गुल्मीमा 1 जना, ओखलडुमामा 2 जना, काठमाडौँमा 3 जना, चितवनमा 1 जना तथा स्याङ्जामा 6 जना गरी 18 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। भारी वर्षाका कारण आज पनि देशभर जनजीवन प्रभावित तथा कोशी नारायणी लगायतका ठूला नदीमा जलसतह उच्च भएको प्रहरीको भनाइ छ। काठमाडौँ उपत्यकाका नदी खोला किनारमा आज पनि प्रहरीले गस्ती तथा अनुगमन जारी राखेको छ। अविरल वर्षाका कारण उपत्यकाको नदीमा पानीको सतह बढेपछि सम्भावित जोखिमलाई मध्यनजर गरी खोला किनारमा प्रहरीले गस्ती गरिरहेको केन्द्रीय प्रवक्ता कार्कीले जानकारी दिए। देशैभरि 3वटै सुरक्षा निकायका सुरक्षाकर्मी उच्च सतर्कताका साथ प्रभावित क्षेत्रमा परिचालन गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले देशलाई सङ्कट परेका बेला ऐतिहासिक निर्णय लिँदै आएको भन्दै त्यसको निरन्तरता स्वरूप यसपटक नेपाली काङ्ग्रेससँग फेरि सहमति भएको बताएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा नेकपा एमाले सचिव एवं सांसद योगेश कुमार भट्टराईले यस्तो बताएका हुन्। अहिले पनि मुलुकलाई परेको सम्पूर्ण समस्याबाट मुक्ति दिलाउन पुनः नेकपा एमाले काङ्ग्रेस मिलेको उनको भनाइ छ। देशका दुई ठूला दल नेकपा एमाले र काङ्ग्रेसको बीचमा केही दिन अघि ऐतिहासिक सहमति भएको छ। विगत हेर्ने हो भने देश सङ्कट परेका बेला ऐतिहासिक निर्णय गर्दै आएका छौँ। अहिले पनि मुलुकलाई प्रधानमन्त्रीको कहिले उता कहिले यता गर्ने रोटे पिङले देशलाई कहीँ पनि पुर्याउँदैन भन्ने बुझेर एमाले काङ्ग्रेस गम्भीर छलफल भयो र हामीले यो गम्भीर निर्णय लिएका हुन्, योगेश भट्टराईले संसद बैठकमै भनेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच असार 15 गते सत्ता सहकार्यसँगै संविधान संशोधन सहितका विषयमा सहमति भएको थियो, जसलाई असार 17 को मध्यराति दुई दलका शीर्ष नेताहरूको बैठकले औपचारिकता दिएको हो। जुन सहमति अनुसार पहिलो चरणमा एमाले अध्यक्ष ओली र दोस्रो चरणमा काङ्ग्रेस सभापति देउवा प्रधानमन्त्री बन्नेछन्, तर संवैधानिक व्यवस्थाको अनिलताका बीच ओलीलाई नै पहिलो चरणमा प्रधानमन्त्री बनाउने गरी भएको सहमतिप्रति काङ्ग्रेसको दोस्रो तहका नेताहरू सन्तुष्ट देखिन्नन्। नेताहरू सहमति कार्यान्वयनमा दुवैपक्ष इमान्दार होलान् भन्नेमा पनि अनिल देखिन्छ। एकातिर ओलीलाई नै प्रधानमन्त्री बनाउने सन्दर्भमा काङ्ग्रेसको दोस्रो तहका नेताहरू सकारात्मक देखिएका छैनन् भने अर्कोतर्फ दोस्रो चरणमा देउवा प्रधानमन्त्री होलान् भन्नेमा पनि अनिल देखिन्छ। काङ्ग्रेसका एक पदाधिकारी सहमति कार्यान्वयनमा संवैधानिक जटिलतासँगै व्यक्तिगत शैली र प्रवृत्ति पनि बाधक रहेको बताउँछन्। विशेष गरी एमाले अध्यक्ष ओलीको शैलीप्रति उनीहरू तरसी छन्। संविधानको व्यवस्था अनुसार ओली नै प्रधानमन्त्री कसरी होलान् भन्ने स्पष्ट छैन। अर्कोतर्फ उनको शैली र प्रवृत्तिसँगै विगत पनि सजिलो खालको छैन। ती पदाधिकारीले भने सहजै सहमति कार्यान्वयन होला भन्नेमा अनौल छ। काङ्ग्रेस एमाले बीचको सहमतिपछि काङ्ग्रेस नेता शेखर कोइरालाको सक्रियता अनौठो शैलीमा बढेको छ। उनले यो बीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग लामो संवाद गरेका छन्। कोइरालाले शनिबार प्रधानमन्त्री प्रचण्डसँग भेटवार्ता गरेका थिए। प्रधानमन्त्री प्रचण्डसँग कोइरालाले के विषयमा कुरा गरे त्यो सार्वजनिक भएको छैन। यद्यपि अप्ठ्यारोमा परेका प्रचण्डलाई आहतभन्दा राहत दिन खोजेको देखिन्छ। कोइरालाले सार्वजनिक रूपमै दुई दल बीचको सहमति कार्यान्वयनमा समस्या उलाएका छन्। उनले केपी शर्मा ओली प्रधानमन्त्री बन्ने विषय संवैधानिक कोणबाट सहज नभएको कुरा सार्वजनिक रूपमा व्यक्त गरेका छन्। प्रचण्डले आजका दिनसम्म राजीनामा दिनुभएको छैन। प्रचण्डजीले राजीनामा दिनु भएन भने संविधान त के हामीले सोच्नुपर्ने हुन्छ, किनभने हामी संविधानलाई टेकेर जानुपर्ने हुन्छ। जीपी कोइराला लेबर फाउन्डेसनले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले भनेका छन्, प्रचण्डजीले राजीनामा दिनु भएन र विश्वासको मत पनि लिने बेला कहीँ संविधानको धारा 76(3) मा नजाओस्। कोइरालाले सङ्केत ओलीको ठाउँमा देउवा प्रधानमन्त्री हुन सक्ने भन्ने खालको देखिन्छ। सँगै उनको जस्तै अभिव्यक्ति उनको समूहका अन्य नेताहरूले पनि व्यक्त गरेका छन्। केहीले देउवा र ओलीबीच मात्रै भएको सहमति भन्दै असन्तुष्ट जनाएका छन्। काङ्ग्रेस एमाले बीच भएको सहमति सन्दर्भमा माओवादी केन्द्रका सचिव दीननाथ शर्माले स्पष्ट रूपमा ओलीको विकल्प खोजिने बताएका छन्। संवैधानिक हिसाबले पनि ओलीको विकल्प खोज्ने सहज भएको शर्माको बुझाइ छ। जसरी हामीलाई छक्काएर धोका दिन खोजियो यसको विकल्प खोजिन्छ। उहाँ ओली संवैधानिक हिसाबले पनि प्रधानमन्त्री बन्न सक्नुहुन्न, हामी विकल्प रूपमा देउवालाई सघाउन सक्छौँ, शर्माले भने। माओवादी केन्द्रका प्रधानमन्त्रीले विश्वासको मत नपाएको खण्डमा संविधानको धारा 76(3) अनुसार सरकार गठनको प्रक्रिया हुनेमा विश्वस्त देखिन्छ। अहिले सरकार धारा 76(2) अनुसार गठन भएको हो, त्यसकारण अब जाने धारा 76(3) को प्रक्रियामा हो। त्यो भनेको ठूलो दलले नै सरकार बनाउने हो, शर्माले भने। यस्तोमा सत्ता सहयोगी बन्नुभन्दा नेतृत्व लिनुपर्छ भन्नेमा काङ्ग्रेसभित्रको दोस्रो तह देखिएको छ। यद्यपि सहमतिमा हस्ताक्षर भइसकेको अवस्थामा दोस्रो तहले संवैधानिक जटिलता भन्दा बाहेकको विकल्प देखिरहेको छैन।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले क्यान्टनमेन्ट घोटालाको फाइल खोल्न उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई आग्रह गरेका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै प्रमुख सचेतक शाहीले गृहमन्त्री लामिछानेलाई क्यान्टनमेन्ट घोटालाको फाइल खोल्न आग्रह गरे। अझै 7 दिन फाइल खोलौँ, झ्यामकी झ्याम यहीँबाट पक्राउ गरेर जेल हालौँ, हामी साथ र समर्थन गर्छौँ। गृहमन्त्रीज्यूलाई काम गर्ने कुरामा समर्थन छ। क्यान्टनमेन्ट घोटालामा कसको नाम छ रोस्टरमा आएर बताउनुहोस्, हामी तपाईँलाई समर्थन गर्छौँ। उनले जीबी राईले पक्राउ गरेर ल्याउन पनि आग्रह गरे। अझै सरकारको 7 दिन बाँकी रहेको भन्दै उनले यो बीचमा भ्रष्टाचारको फाइलहरू खोलेमा आफूहरूको साथ र समर्थन रहने स्पष्ट पारेका छन्। उनले सुकुम्बासीहरूलाई खोला किनारबाट हटाउन काठमाडौँ महानगरपालिकाले पत्र पठाएर गृह मन्त्रालयलाई पटक पटक आग्रह गरे पनि प्रहरी नपठाएको बताए। उनले गृहमन्त्रीले संसदमा आएर ठूलो कुरा मात्रै गरेको बताएका छन्। मलाई बढी केही माग्नु छैन गृहमन्त्रीबाट, जीबी राई पक्राउ गरेर ल्याउनुहोस्, यही संसदमा हामी फुलमालाले स्वागत गर्छौँ। उनले भने 72 घण्टामा निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु भन्नुभयो। सबै जनताले पत्याएर भोट हाल्यौँ। 124 दिन भयो सरकारमा गएको, आज के भयो? प्रमुख सचेतक शाहीले संविधान संशोधन गर्नुपर्ने बताए। उनले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने व्यवस्था जानुपर्ने स्पष्ट पारे। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगीमा प्रहरीको अनुसन्धान अवरोध गर्न जे जति प्रपञ्च गरे पनि उपप्रधान तथा गृहमन्त्री लामिछाने अन्ततः कानुनको पकडमा परेका छन्। यस सम्बन्धी मुद्दामा सुनाइ गरेको सर्वोच्च अदालतको संयुक्त इजलासमा दुवै न्यायाधीशले लामिछानेमाथि अनुसन्धान हुनुपर्ने मात्र होइन, प्रहरीलाई उनले अहिलेसम्म प्रभावित गरेको ठहर गर्दै अब निष्पक्ष र निर्धक्क अनुसन्धानमा अवरोध नगर्न उनका नाममा परमादेश जारी हुने साझा राय लेखेका छन्। त्यस्तै निष्पक्ष अनुसन्धान भए नभएको अनुगमन गरी सर्वोच्च अदालतलाई जानकारी दिन पनि न्यायाधीशहरूको साझा राय छ। अब अदालतको आदेशअनुसार प्रहरीले आफैमाथि अनुसन्धान गर्ने भएपछि गृहमन्त्री लामिछाने पदमा बस्न मिल्छ कि मिल्दैन, यो उनको विवेक र नैतिकताको विषय हो भन्नेमा सर्वोच्चको अदालतले बटलाम दिएको छ। नैतिकता र विवेक छ कि छैन भनेर अदालतले सोद्धा छैन भनेर उनी पदमा बसिरहन्छन् भने कम्तीमा रासपा जस्तो नयाँ दलका नेता, कार्यकर्ता र सांसदहरूको सामूहिक विवेक र नैतिकताको प्रश्न आकर्षित हुन्छ, किनकि व्यक्तिको कमजोरीको बन्धक कुनै पनि दल बन्नु हुँदैन। अझ रासपाले त आफूलाई वैकल्पिक शक्तिको हिमायती भनी दावी गरिरहेको प्रसङ्ग पनि स्मरणीय छ। सहकारी ठगीमा गृहमन्त्रीमाथि अनुसन्धान हुनुपर्ने र उनलाई पदमुक्त गर्नुपर्ने विषयमा सर्वोच्च अदालतको संयुक्त इजलासले पीडितहरूको पक्षमा न्यायको विशाल ढोका खोलिदिएको छ। न्यायाधीशद्वय सपना प्रधान मल्ल र सारङ्गा सुवेदीले लेखेको रायले अब कुनै पद, शक्ति वा प्रभावले सहकारी पीडितको न्यायको माग दबाउन सक्दैन भन्ने सुनिश्चित गरिदिएको छ। फैसलाका अनेक आयाम छन्, जसका आधा दर्जन विषयले सहकारी ठगीमा अखण्डित अनुसन्धानलाई मार्गनिर्देशन गरेको छ। सर्वोच्च अदालतको संयुक्त इजलासले प्रश्न के पारेको छ भने अनुसन्धान गर्ने निकाय प्रहरीलाई सहकारी ठगीमा जाहेरी सूचना प्रतिवेदनमा निर्धक्क, निष्पक्ष र स्वतन्त्र भएर अनुसन्धान गर्न दिनु दिलाउनु भनी उपप्रधान तथा गृहमन्त्रीका नाममा परमादेश जारी गरेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काङ्ग्रेस र एमाले बीच सत्ता सहकार्यका लागि सहमति भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सत्ताबाट बाहिरिने अवस्थामा पुगेका छन्। प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहालले असार 28मा विश्वासको मत पाउने सम्भावना नभएकाले सरकारबाट बाहिरिने निश्चित प्राय छ। अध्यक्ष दाहालले प्रधानमन्त्रीका लागि लिएको दायाँ बायाँ नीतिले पार्टीलाई ओह्रालोतर्फ लगेको भन्दै माओवादीभित्र मुख्य नेतृत्वले आत्मसमीक्षा गरी सत्ता मोह त्याग्नुपर्ने आवाज उठ्न थालेको छ। दाहालले पार्टीको 32 सिटलाई सत्ताको दाउपेचका लागि प्रयोग गरेको, 1.5 वर्षमा 3 गठबन्धन सरकारको नेतृत्व गरे पनि सर्वसाधारणको अपेक्षा अनुसार काम गर्न नसकेको, सरकारमा गएपछि संघीयता कार्यान्वयनमा चुकेको, शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन नसकेको, पार्टी सङ्गठन सुदृढीकरणमा ध्यान नदिएको, बजेटमा जनमुखी कार्यक्रम नल्याएको माओवादी नेताहरूले आरोप लगाएका छन्। उनीहरूले दाहाल लगायत पटक पटक सरकारमा गएका माओवादीका नेताहरूले पनि आत्मसमीक्षा गरी सत्ता मोहका कारण पार्टी कमजोर भएको स्वीकार गर्नुपर्ने आवाज उठाएका छन्। माओवादी सचिव राम कार्कीले शान्तिपूर्ण प्रतिस्पर्धामा आएपछि नेतृत्वको निरन्तर सत्ता मोहका कारण पार्टीलाई पुगेको क्षतिबारे समयमै समीक्षा गर्न नसक्दा अहिलेको परिणाम भोग्नु परेको टिप्पणी गरे। सरकारमा रहँदा वर्गीय पक्षधरतालाई बिर्सने, किसान, मजदुर, निम्न वर्गका मुद्दालाई व्यवस्था गर्ने प्रवृत्तिले 2064 सालमा पहिलो भएदेखि जनमत निरन्तर ओह्रालो लागे पनि नेतृत्वले महसुस नगर्नु सत्ता मोहकै परिणाम भएको उनको भनाइ छ। सरकारमा गएर के उपलब्धि भयो? माओवादीले उठाउँदै आएका मुद्दाहरू किन अल्पत्र परे? शान्तिपूर्ण प्रतिस्पर्धामा आएपछि जसरी पनि सरकारमा जानुको कारण के हो? उनले भने, यी प्रश्नको मूल उत्तर नेतृत्वले दिनुपर्छ र गम्भीर आत्मसमीक्षा गर्नुपर्छ। 2079 को आम निर्वाचनपछि पार्टीको 32 सिटलाई सत्ता प्राप्तिको गोटीका रूपमा प्रयोग गर्नु महाभूल भएको उल्लेख गर्दै उनले नेताहरूले काङ्ग्रेस एमाले गठबन्धन बनेपछि अब पार्टी निर्माणका लागि लाग्नुपर्ने औलाएका छन्। अध्यक्ष दाहालले फेरि पनि 32 सिटलाई सत्ता निर्माणको जादुका रूपमा ठानेमा माओवादी आन्दोलनलाई विसर्जनको दिशातिर जाने जोखिम रहेको कार्कीको भनाइ छ। दिशातिर जाने जोखिम रहेको कार्कीको भनाइ छ। प्रधानमन्त्रीले भने जस्तो 32 सिट जादु पनि भएन, चातुर्य कला पनि देखिएन। अब पार्टीको नीतिलाई क्रियाशील गरी नेतृत्वको कार्यशैली आचरणलाई सुधार गरेर जानुको अब माओवादीभित्र कुनै विकल्प छैन। दाहालले 2078 को महाधिवेशनपछि पार्टीको सर्वाधिकार लिएर आफू सरकार निर्माणको दायाँ बायाँ खेलमा लागेकाले सङ्गठन पनि सत्तामुखी भएको अर्का पदाधिकारीको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्नबाट छेक्ने तिकडम व्यर्थ भएको छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले ओलीलाई छेक्न भरपूर प्रयास गरिरहेका छन्। एमाले र काङ्ग्रेस बीचको गठबन्धन बनेपछि प्रचण्ड अल्पमतमा परिसकेका छन्। उनी 28 असारमा प्रधानमन्त्रीको मत विश्वासको मत लिँदैछन्, तर अब प्रचण्डले विश्वासको मत नपाउने र सरकार ढल्ने र काङ्ग्रेस एमालेको सहमति अनुसार नै ओली प्रधानमन्त्री बन्ने तय भएको छ। तर प्रचण्ड भने सकेसम्म आफ्नै बहुमत जुटाउने नत्र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा अफर गर्नेमा लागिरहेका थिए। उनले देउवालाई अफर मात्र गरेका छैनन्, नेत्री पम्फा भूषाललाई दूतका रूपमा भारत समेत पठाइसकेका छन्। तर प्रचण्डले जति प्रलोभन दिए पनि काङ्ग्रेस टसको मस भएको छैन। प्रचण्डले यसबारे शनिबार मात्र काङ्ग्रेस नेता राजशेखर कोइरालासँग छलफल पनि गरेका छन्। बरु काङ्ग्रेस संसदीय दलको शनिबारको बैठकले ओली नेतृत्वमा सरकार बनाउने निर्णय गरेको छ। संसदीय दलको बैठकले एमाले अध्यक्ष ओली र काङ्ग्रेस सभापति देउवाबीच आलोपालो सरकारको नेतृत्व गर्ने सहमति कार्यान्वयन गर्ने दृढता मात्र व्यक्त गरेको छैन। संविधानको धारा 76(2 अनुसार ओलीको नेतृत्वमा सरकार बनाउने निर्णय समेत गरेको छ। माओवादी नेताहरू अबको सरकार संविधानको धारा 76(3 अनुसार बन्ने र यो अवस्थामा ओली नभई देउवा प्रधानमन्त्री बन्ने बताइरहेका छन्। तर काङ्ग्रेस दलको बैठकले नयाँ सरकार धारा 76(2 अनुसार बनाउने आफ्नो अडान स्पष्ट पारेको छ र यो सन्देश माओवादी र एमालेलाई मात्र होइन, राष्ट्रपति कार्यालय शीतल निवासलाई समेत दिइसकेको छ। बैठकले प्रधानमन्त्री प्रचण्डले 28 गते संसदमा विश्वासको मत लिँदा विपक्षमा मतदान गर्ने निर्णय गरिसकेको छ र निर्णयमा लेखेको छ, नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच नेपालको संविधानको धारा 76(2 बमोजिम माननीय केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन गर्न सहमति भइसकेको हुँदा प्रतिनिधि सभामा 275 सदस्य छ। बहुमतका लागि 138 चाहिन्छ, तर काङ्ग्रेस 88 र माओवादी केन्द्र काङ्ग्रेस 88 र नेकपा एमालेको 79 गरी 167 सिट छ। काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले पनि संविधानको धारा 76(2 अनुसार सरकार बन्ने बताए। काङ्ग्रेस र एमाले बीच गठबन्धन गर्ने निर्णय 17 असारमा भएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निरन्तरको भारी वर्षाका कारण आएको बाढी पहिरोमा परी शनिबार 9 जनाको मृत्यु हुनका साथै देशभरको जनजीवन प्रभावित भएको छ। स्याङ्जाको बिरुवा गाउँपालिका 6 स्याङ्री माझकोटमा पहिरोले पुरिएर शनिबार बिहान एक घरका 3 जनाको मृत्यु भएको हो। पर्वतको फलेवास नगरपालिका 1 कार्की नेटामा शनिबार नै आएको पहिरोले घर पुरिँदा 2 जना तथा तनहुँको रेसिङ गाउँपालिका 1 झापुदारमा पनि पहिरोका कारण थप 2 जनाले ज्यान गुमाएका छन्। त्यसैगरी तनहुँको शुक्ला गण्डकी नगरपालिका 7 काउरेमा शनिबार दिउँसो गएको पहिरोमा थप 1 जना तथा दाङको राजपुर गाउँपालिका 5 साल भौरी स्थित गङ्गन्दी खोलामा बाढीले ट्याङ्कर पल्टिँदा अर्का एकजनाको ज्यान गएको बताइएको छ। बिहिबारदेखिको लगातार झरीले काठमाडौँ सहित गण्डकी र लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा भएको बाढी पहिरोले धनजनको व्यापक रूपमा क्षति गरेको छ। उपत्यका सहित विभिन्न जिल्लामा पहिरो र डुबानले दर्जनौं परिवार विस्थापित भएका छन्। कर्णाली, गण्डकी, बागमती, लुम्बिनी प्रदेशका अधिकांश सडक अवरुद्ध हुँदा यात्रुहरू र सवारी साधन अल्पत्र परेका छन्। शुक्रबारदेखि परेको वर्षासँगै गएको पहिरोले पुरिएर काठमाडौँको नागार्जुन नगरपालिका 3 मा एक रेस्टुरेन्टको भान्साघर पुरिँदा गोर्खा सहित लखन थापा गाउँपालिका 6 का मनोज विकको ज्यान गएको छ। भारी वर्षासँगै उपत्यकाका बागमती, विष्णुमती, धोबी खोला, मनोहरा तथा हनुमन्ते खोलामा जलसतह बढ्दा तटीय क्षेत्रका सडक, बस्ती र बजार डुबानमा परेका छन्। बागमतीको बाढी पस्दा बल्खुको सुकुम्बासी बस्ती र तरकारी बजार डुबानमा परेको छ भने करिडोरमा समेत बाढी पसेर दिनभर जसो सडक नै अवरुद्ध रहेको थियो। मनोहरा खोलाको बाढीकोले 1.5 दर्जन भन्दा बढी टहरा डुबानमा पर्दा स्थानीय विस्थापित भएको भक्तपुर प्रहरीले जनाएको छ। ललितपुरको च्यासल स्थित एमाले पार्टी कार्यालय र च्यासल रङ्गशालाभित्र बाढी पसेको छ। काठमाडौँकै तारकेश्वर नगरपालिका 3 जितपुरा फेदीमा पहिरोले एक तले घरमा क्षति पुर्याएको छ भने काठमाडौँ 29 घट्टे कुलोमा करिब 1 मिटर सडक भाँसिएको छ। उपत्यका प्रहरी कार्यालयका प्रवक्ता दिनेशराज मैनालीका अनुसार उपत्यकाभित्र खोला करिडोरमा जल स्तरको निगरानीसँगै सतर्कता अपनाउन आग्रह गरिएको छ। साथै अविरल वर्षासँगै खसेको पहिरोले गण्डकी प्रदेशको तनहुँ, स्याङ्जा र पर्वतमा शनिबार मात्रै 8 जनाले ज्यान गुमाए। पहिरोमा पुरिएका 2 जना अझै बेपत्ता छन्। तनहुँको शुक्ला गण्डकी नगरपालिका 7 काउरीमा शनिबार दिउँसो गएको पहिरोले हिरा नेपाली र सुनमाया कुमालको घर सोहोर्दा 40 वर्षीय हिराको निधन भएको हो भने दिउँसो बेपत्ता हिराको शव साँझ मात्र फेला परेको थियो। छिमेकी 37 वर्षीय अनिसा बास्तोला र 65 वर्षीय श्याम भण्डारी पनि अझै बेपत्ता छन्। पहिरोमा परेर 40 वर्षीय विष्णु कुमार नेपाली, 26 वर्षीय विशाल तिमिल सेना, 35 वर्षीय रवि घिमिरे, 18 वर्षीय रूपकुमार नेपाली र 15 वर्षीय विमल नेपाली घाइते भएका छन्। बेपत्ताको खोजी भइरहेको गण्डकी प्रदेश प्रहरी प्रमुख एसएसपी रविन्द्र रेग्मीले जानकारी दिए। घाइतेको जीपी अस्पताल खैरेनी टारमा उपचार भइरहेको छ। दर्शक महानुभाव, त्यसैगरी उता भने शनिबार बिहान स्याङ्जाको बिरुवा गाउँपालिका स्याङ्री माझकोटमा पहिरोले पुरेर एकै घरका 3 जनाको मृत्यु भएको हो। पहिरोले 2 कोठे घर पुरिँदा 65 वर्षीय गोईश्वरी शर्मा मरासिनी, 71 वर्षीय माधव शर्मा र उनकी श्रीमती 67 वर्षीय हरिमाया शर्माको ज्यान गएको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने पहिरोसँगै आएको ढुङ्गा लागेर तनहुँको रेसिङ गाउँपालिका 1 झापुरधारमा निर्माणाधीन तनहुँ हाइड्रो पावरको सुरुङमा मार्गमा काम गरिरहेका 50 वर्षीय कृष्णबहादुर पुलामी र लमजुङ सुन्दर बजारका 51 वर्षीय श्यामलाल श्रेष्ठको मृत्यु भएको छ। शनिबार नै पर्वतको महाशिला गाउँपालिका ठाडापाखामा पहिरोले गोठ र वनधन्सार बगाउँदा रकमान अधिकारीको 13 बाख्रा, एउटा भैँसी र एक पाडो मरेको छ। त्यसैगरी पोखरा 33 पशुपति घाटको सुकुम्बासी टोलमा सेतीको बहाव बढ्दा 27 घर जोखिममा परेपछि सुरक्षित स्थानान्तर गरिएको कास्की प्रहरीका प्रवक्ता वसन्त कुमार शर्माले बताए। शनिबार दिनभर पोखरा भित्रिने राजमार्गमा पहिरो खस्दा यातायात अवरुद्ध भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत पोखरा मुगलिङ सडक खण्डको तनहुँ स्थित आबु खैरेनी गाउँपालिका 2 मा पहिरो खस्दा राजमार्ग पूर्ण रूपमा बन्द भएको छ। तनहुँकै म्याग्दी गाउँपालिका 6 मौरीमा पहिरो खस्दा राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको हो। साथै सिद्धार्थ राजमार्ग अन्तर्गत स्याङ्जाको वालिङ नगरपालिका 10 मोदी खोला पर्वतको कुस्मा नगरपालिका 1 स्थित मालढुङ्गा बेनी सडक बेनी जोमसोम सडक खण्ड अन्तर्गत म्याग्दीको रघु गङ्गा गाउँपालिका 2 मा पहिरो जाँदा यातायात पूर्ण रूपमा अवरुद्ध भएको छ। त्यसैगरी उता भने उर्लिएको नारायणीमा दाउरा निकाल्न गएका पश्चिम नवलपरासीको सुस्ता 5 सकर दिनका 33 वर्षीय अर्जुन चमार बगेर बेपत्ता भएका छन्। नारायणीको पानी सतह खतरा नजिक पुगेपछि गण्डक ब्यारेजका सबै 36वटै ढोका खोलिएको छ। देवघाटमा नारायणीको सतह चेतावनीको सतह पार गरेपछि स्थानीय प्रशासनले चितवन पूर्वी र पश्चिम नवलपरासीमा सतर्कता अपनाउन आग्रह गरिसकेको छ। त्यस्तै दाङको राजपुर गाउँपालिका 5 साल भौरी स्थित गङ्गै खोलामा बाढीले ट्याङ्कर पल्टिँदा स्थानीय 51 वर्षीय छेदुराम चौधरीको ज्यान गएको प्रहरीले जनाएको छ। त्यसैगरी राप्तीमा बगेर लमै 8 बगरापुरका 65 वर्षीय मणियाम चौधरी बेपत्ता भएका छन्। उता गुल्मीको रुरु क्षेत्र 3 थेउर्गाको ठाडीमा पहिरोले घरसँगै पुरिएकी जलेश्वरी विकको स्थानीयले उद्धार गरेका छन्। गुल्मी पहिरोको कारण मदन भण्डारी राजमार्ग, बाटी रक्सार रेडी सडक, रेडी तानसेन खण्डका दर्जनौं स्थानमा पहिरो गएपछि यातायातहरू ठप्प भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा नेपाली काङ्ग्रेसका नेता राजशेखर कोइराला बीच भेटवार्ता भएको छ। नेता कोइरालाले बालुवाटार पुगेर प्रधानमन्त्री प्रचण्डसँग भेटवार्ता गरेका हुन्। प्रधानमन्त्रीले बोलाएपछि आफू बालुवाटार गएको नेता कोइरालाले बताए। उनले नेपाल प्रेससँग भने, उहाँले बोलाउनु भएपछि म गएको हुँ, समसामयिक विषयमा कुराकानी भएको छ। काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएर अगाडि बढ्ने सहमति भइरहेको बेलामा नेता कोइराला बालुवाटार पुग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। काङ्ग्रेससँगको अनुसार पहिलो कार्यकाल ओली प्रधानमन्त्री बन्दैछन्। तर आफू अल्पमतमा हुँदा पनि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने बाटो रोजे पनि ओलीलाई प्रधानमन्त्री बन्न छेक्न सक्ने विश्लेषण भइरहेको छ। प्रचण्ड संविधानको धारा 76(2) अनुसारको प्रधानमन्त्री बनेका हुन्। सदनबाट विश्वासको मत लिँदा नपाए स्वतः धारा 76(3) अनुसारको सरकार बन्ने माओवादी नेताहरूको जिकिर छ। यद्यपि नेपाली काङ्ग्रेसले 76(2) अनुसार नै ओलीलाई प्रधानमन्त्री बनाउने निर्णय पार्टीबाट औपचारिक रूपमा गरिसकेको छ। तर सरकार गठन आह्वानमा राष्ट्रपतिले कुन धारा समात्छन् चासोको विषय बनेको छ। राष्ट्रपतिले 76(3) अनुसार नयाँ सरकार गठनको लागि आह्वान गरे ठूलो दलको हैसियतले काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्। यो अन्यलताबीच हिजो नेता शेखर कोइरालाले प्रधानमन्त्रीले विश्वासको मत लिएपछि सरकार गठन प्रक्रिया 76(3) मा जान सक्ने आशंका व्यक्त गरेका थिए। उनले भनेका थिए, अहिले प्रचण्डजीले आजको दिनसम्म पनि राजीनामा दिनुभएको छैन। राजीनामा नदिएपछि संविधान त के हुन्छ भन्ने हामीले सोच्नुपर्छ। हामी संविधानलाई टेकेर हिँड्नुपर्छ। प्रचण्डजीले राजीनामा दिनु भएन र विश्वासको मत लिनुभयो भने संविधानको धारा 76को 3मा नजाओस्। उहाँले विश्वासको मत लिएर फेल भयो भने 76को 3मा नआओस्।